हामी 5 वर्षका निम्ति सरकार चलाउन चाहन्छौँ, यसमा लुकाउने कुरा केही पनि छैन, तर प्रत्येक दिनको हिसाब किताब होस् भन्ने चाहन्छौँ। हामी घोषणा पत्र तयार गरिरहेका छौँ। यो पटक त्यो काङ्ग्रेसको घोषणा पत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञा पत्र हुन्छ। हामी प्रतिज्ञा पत्र लिएर आउँछौँ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बिचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो प्रवृत्ति बदल्ने हो, हामीले नयाँ तरिकाले काम गर्ने हो। त्यो काम गर्ने सोचका साथ हामी आएका छौँ। हामी एउटा संकल्प लिएर आएका छौँ। म फेरि भन्छु, हामी देशलाई सम्हाल्छौँ पनि, कुनै झगडा, कुनै उत्तेजना, कुनै घृणा केही पनि नफैलाइकन सबैलाई मिलाएर लिएर जान्छौँ, सँगसँगै देशलाई सुधार्छौँ पनि। तर यसका निम्ति म एक्लै भएर हुँदैन, मलाई टिम चाहिन्छ। म एक्लैले सक्दा पनि सक्दिनँ, न मसँग सङ्ख्या पुग्छ, न मैले त्यो क्षमता राख्छु। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न आएको, मेरो पार्टीको अत्यन्त अत्यन्त भलाद्मी साथी आदरणीय रामसुन्दर चौधरी तपाईँहरूको यो ठाउँमा अहिले आएर पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस उम्मेदवार हुनुहुन्छ। तपाईँले उहाँलाई निर्वाचित, यो युवाले पनि मतदान गर्ने बेलामा काङ्ग्रेसलाई मतदान गर्दै गर्दा मैले मेरो पार्टीलाई मतदान गरेँ भनेर सोच्न सक्छ।